हास्य व्यङ्ग्य क्षेत्रका स्थापित प्रिय र वेदा
निर्णय भयो। अब बाहिर आएर मलाई मात्रै बलिको बोको किन बनाइयो?
समय, सन्दर्भ र परिवेश अनुरूप कलाकारिताको माध्यमबाट दर्शकलाई भरपूर मनोरञ्जन दिई सम्बन्धित पात्र र प्रवृत्तिमाथि तीखो प्रहार गर्न सक्ने क्षमता बोकेका प्रतिभाशाली व्यक्तित्व।
भन्दा राम्रो कुरो यहाँको चक्काजाम, हडताल अनि स्ट्राइक।
मनोज गजुरेल हास्य व्यङ्ग्य क्षेत्रको बौद्धिक रत्न हुन्। मनोज गजुरेल हास्य व्यङ्ग्य कलाकार मात्र होइनन्, कवि हुन्, निबन्धकार हुन्, लेखक र साहित्यकार। उनी गीतकार हुन्, गायक हुन्, अभियन्ता हुन्। उनी पोख्त मोटिभेसनल स्पिकर हुन्।
भिडको पछाडि होइन, सत्य, तथ्य र वैज्ञानिक हिसाबले पुष्टि भएका उपचार शैली र विषयहरूको पछि मात्रै लाग्नुपर्छ भन्ने मेरो बुझाइ छ।
सत्कर्मीको लागि पापड, दुष्कर्मीको लागि झापड हुन्।
यो शहीदहरूको शालिगमा किन हात चाहिँ नबनाएको होला?
सायद माल्यार्पण गर्न जाँदा झापड खाइन्छ भनेर हो कि?
हर भूगोल र परिवेशको कथा हुन्। मनोज एक हुन्, तर अनेक। अत्यन्तै हर्षित छौँ। हाम्रा अभिकर्ताहरूमा उत्प्रेरणा र ऊर्जा सञ्चार गर्न उहाँको बहुआयामिक प्रस्तुतिका लागि आमन्त्रण गरेका छौँ। स्वागत छ बौद्धिक कलाकार सबैका प्रिय मनोज गजुरेल।
बत्ती बालिदिनु होला। यस, सबैजना उठेर बत्ती बालिनु, बत्ती बालिनु, बत्ती, बत्ती, बत्ती। Whole nation and entire world, welcome Manoj sir, welcome आदरणीय सिओ सरलाई जोरदार ताली बजाइदिनु होला, जोरदार ताली। ताली पुग्दै पुगेन, यो पर्सनालिटीलाई ताली पुगेन, पर्सनालिटीलाई ताली पुगेन। तपाईँ भिडको हिस्सा नबन्नुहोस्, तपाईँ भिडको हिस्सा नबन्नुहोस्, भिडको सिकाउने आदरणीय मनोज हामी यो स्टेजमा स्वागत गर्न चाहन्छौँ। Welcome sir, welcome. Mic. फेरि पनि स्वागत गरिदिनु म हार्दिक अनुरोध गर्दछु। बसेरै गरौँ कि सर, उठेर? हजुर, thank you.
Okay, सम्भव हुन्छ भने दर्शकतिर पनि बत्ती बालिदिनु होला, किनभने दर्शकतिर अँध्यारो।